आफूलाई चिनाउँदा चाहिँ रङ्गकर्मी नै भनेर चिनाउँछु, किनभने मेरो सुरुवातै चाहिँ रङ्गकर्मबाटै सुरु भयो। जस्तो गुरुकुल हाम्रो थिएटरबाटै मैले पास आउट भयो अनि वर्षौँसम्म त्यहीँ काम गरेँ। त्यही हो, रङ्गकर्मी नै भनेर चिनाउँछु आफूलाई। मलाई अभिनय गर्नुपर्छ भनेर त्यस्तो मलाई पहिल्यैबाट अभिनय गर्छु यो गर्छु भन्ने चाहिँ त्यस्तो केही पनि प्लान थिएन। मेरो अब अङ्कल भनौँ या हाम्रो थिएटरकै रङ्गकर्मी वीरेन्द्र हमाल अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ मलाई बच्चैदेखि चाहिँ सिरियलमा चाहिँ खास थिएटरमा सिरियलमा त्यो चाइल्ड आर्टिस्टबाटै गराउनै खोजिरहनु भएको थियो होइन मलाई। अनि गर्नुपर्छ भनेर उहाँले भनिरहनुहुन्थ्यो। अनि म चाहिँ खास यो फिल्डतिर चाहिँ अलिकति इन्भल्भमेन्ट भएको चाहिँ आफ्टर एसएलसी पछि हो। एसएलसी दिइसकेपछि चाहिँ त्यो खाली समयमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ वीरेन्द्र हमाल अङ्कलको चाहिँ थिएटर थियो अनि पुरानो बानेश्वरमा, त्यहाँबाट मैले ल नि त यो समय खाली समय चाहिँ त्यहाँ चाहिँ एक्टिङ सिकौँ न त भनेर एक्टिङ सिक्न गएको थिएँ खास। अनि त्यहीँबाट सुरु भयो। म त खास मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ म नेसनल प्लेयर हो मार्सल आर्टको। अनि त्यो भएर पनि मलाई यतासँग कनेक्सन चाहिँ अलिकति भइहाल्न त्यति गाह्रो पछि भएन, तर मलाई त्यो इन्ट्रेस्ट चाहिँ मेरो अरू भएको हुनाले चाहिँ म पछि गएर चाहिँ मलाई चाहिँ ल नि त सिकौँ न त, यो 2 महिना 3 महिना खाली हुन्छ अनि त्यो खालीमा चाहिँ सिकौँ भन्दा भन्दै सिक्ने क्रममा चाहिँ अनि स्टार्ट भयो, गुरुकुल स्टार्ट भयो। गुरुकुलमा पढ्न बस्यो, 2 वर्ष पढ्नै पर्थ्यो थिएटर। अनि पढिसकेपछि कन्टिन्यू 10-11 वर्ष त गुरुकुलमै बसेर काम गरियो। त्यही त मैले भनेँ नि, यो फेरि मेरो हिसाबमा चाहिँ मेरो उसमा चाहिँ फिल्म हेरिन्थ्यो बच्चामा अनि खतरा लाग्थ्यो, सबै एक्टरहरू बबाल लाग्थ्यो। अनि अब मलाई चाहिँ भविष्यमा गएर म फिल्म सिक्छु या एक्टिङ सिक्छु या मेरो करियर चाहिँ फिल्ममा जाने या थिएटरमा जाने भन्ने सोच थिएन। र त्यस्तो बनाउनको लागि आइकन बनाउनको लागि या रोल मोडल बनाउनको लागि त दिमागमा हुनु पऱ्यो नि पहिला। त्यो कुरा आउनको लागि चाहिँ म भोलि पर्सि एक्टर बन्छु भन्नको लागि चाहिँ उहाँहरूलाई हेरेर इन्टरटेनमा चाहिँ गर्ने परेँ। तर उहाँहरूलाई हेरेर अब एकदमै राम्रो राम्रो एक्टरहरूलाई हेरेर चाहिँ म पनि भोलि पर्सि यस्तै एक्टर बन्छु भन्ने त्यो चाहिँ कल्पना चाहिँ गर्दिनँ थिएँ। किन गर्दिनँ थिएँ भने मेरो प्रोफेसन नै फरक थियो नि त। किनभने मैले बच्चैदेखि म आफ्टर एसएलसी भनेपछि म एसएलसी नदिन्जेलसम्म पनि म नाच गेम खेल्थेँ म। भनेपछि त्यो चिजले मलाई अट्र्याक्ट गरेन। मलाई अल अफ सडन चाहिँ म चेन्ज भएको चाहिँ ल नि त 2 महिना 3 महिना के गर्ने त, एक्टिङ सिकौँ, यो पनि नयाँ कुरा हो भनेर मैले त्यसरी चाहिँ स्टार्ट गरेको न। अहिले पनि लाग्छ फर्दर अब आफूभन्दा सिनियरहरूलाई हेर्दा, आफूभन्दा जुनियरहरू भाइ बहिनीहरूलाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ हुन्छ ऊ जस्तो एक्टिङ गर्नुपर्छ, गर्न पाए हुन्थ्यो, राम्रो राम्रो काम गर्न ऊ त्यो चाहिँ हुन्छ, नहुने होइन। लोभ चाहिँ लाग्छ खतरा एक्टरहरूलाई, हलिउड बलिउडको एक्टरहरूलाई देख्दाखेरि, थिएटरबाट गएको एक्टरहरूलाई देख्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ इन्सपायर्ड चाहिँ हुन्छु म। अनि त्यसरी चाहिँ काम गर्ने चाहिँ प्रोसेस चाहिँ हुन्छ। फेरि त्यतिखेर त थिएन। मसँग धेरै धेरै कुराहरूको मेमोरी छ, किनभने म त्यही ब्याकग्राउन्डबाट हुर्केको हो होइन। मैले नेसनल लेभलसम्मको गेमै खेलेको हो अनि म ब्ल्याक बेल्ट लिएर छोडेको हो मैले चाहिँ। अनि त्यही हो, अब त्यो गेमको इतिहास मेमोरी बच्चाको छ होइन। त्यो मेमोरीमा चाहिँ गेम चाहिँ पार्ट अफ भोलिको दिनमा चाहिँ मैले अलिकति थोरै कोट्याउनु खोजेको चाहिँ भविष्य के हुन्छ होला भन्ने चाहिँ मलाई त्यो बेलामा इभन म थुप्रै गेमहरू खेलिसक्दाखेरि पनि अलिकति धराशायी स्थितिमा चाहिँ थियो त्यो समयमा। अनि 59 58तिरको समयमा चाहिँ एकदमै त्यो कस्तो समय थियो भने गेम एकदमै माथि जानुपर्ने एकदम कोल्याप्स हुँदै गएको जस्तो देखेँ। जस्तो मार्सल आर्टको कुरा गर्दाखेरि चाहिँ होइन, त्यसले फर्दर फ्युचरको लागि चाहिँ एज एन म प्लेयरलाई चाहिँ भविष्य यसमा राम्रो छ कि छैन भन्ने सोच्ने स्थितिमा थियो। अनि यसले चाहिँ भोलि चाहिँ यसले निर्धारण गर्छ कि गर्दैन, यो चिजले चाहिँ हामीलाई चाहिँ भोलि चाहिँ कन्टिन्यू लग्यो भने चाहिँ के हुन्छ भन्ने सोच्ने अवस्था थियो कि। अनि मैले त्यही बेलामा चाहिँ ल ठिक छ, मैले अहिले छोडेँ भनेदेखि चाहिँ भन्ने हिसाबले नै छोडेको हो मैले। त्यो समय त्यस्तो खालको थियो कि न माथि गएको समय थियो न एकदमै ग्राउन्ड पनि धुर होइन, तर त्यो हिसाबले चाहिँ मैले डिसाइड गर्नुपर्ने समय थियो, त्यही भएर मैले छोडेको हो गेम चाहिँ। सबैभन्दा एकदम बिग क्वेसन नै यही हो कि हाम्रो अब कतिको कुराहरू सुन्छु कि म प्रायः जस्तो चाहिँ एकदमै स्ट्रगलिङको कुराहरू त छँदैछ। यो क्षेत्रमा आउनु भनेकै अर्को एउटा स्ट्रगल गर्ने पाटो हो भन्छन् नि त।
मेरो फ्यामिलीले चाहिँ आजको डेटसम्म पनि लगभग 25 इयर्स पुग्न लाग्यो होला मैले कन्टिन्यू थिएटरमा काम गरेको या मुभीमा काम गरेको। मुभी त अझ पछि धेरै पछि मैले काम गरेँ होला मुभीमा त। मैले थिएटर लगभग 10 वर्ष कन्टिन्यू गुरुकुलमा बसेर गरिन्जेल पनि मेरो फर्स्ट अडियन्स नै मेरो बुवा मम्मी हो, मेरो फ्यामिली हो, मेरो दिजूहरू हो। अनि मलाई उहाँहरूले धेरै इन्करेज गरेर नै यहाँसम्म आइपुगेको हो जस्तो लाग्छ। मैले भने मेरो फर्स्ट अडियन्स नै मेरो फ्यामिली हो क्या। अनि then अनि मलाई अरू सपोर्ट गर्ने दर्शकहरू त भइहाल्नुहुन्छ। मलाई कहिले पनि रोकटोक भएन, त यो गर, यो गर, यस्तो गर, यो नगर, कुन प्रोफेसनमा जाँदा के हुन्छ। इभन म नेसनल प्लेयर हुँदाखेरि पनि मेरै बाबाले लगेर बुवाले लगेर एकाडेमीमा जोइन गरिदिएको रङ्गशालामा। मैले छोड्ने बेलामा पनि मेरो बुवाले ठिक छ एज you विस, तिमीलाई जुन करियर जुन प्रोफेसनमा करियर गर्न मन लाग्छ गर, यो पढ त्यो नपढ। म नर्सिङ, इभन नर्सिङ आफ्टर एसएलसी नर्सिङमा पनि मैले नाम निकालेको मान्छे हो म वीर हस्पिटलमा। अनि म अब अल अफ सडन किन मेरो आर्ट लाइन भएको हुनाले गेम पनि एउटा काइन्ड अफ आर्ट हो नि त, त्यो हिसाबले म आर्टतिर लाग्नु चाहिँ मलाई चाहिँ अलिकति बेनिफिट भयो। किनभने मलाई त्यस्तो स्ट्रगल गर्नु परेन। किनभने थिएटरमा पहिला सुरु भोकल, शरीरको फिजिकलको हिसाबले सबै ग्रोन अप गर्नुपर्छ नि त, त्यो हिसाबले मलाई यता सजिलो भयो होइन। अनि त्यसलाई पनि छोडेर, नर्सिङ पेसालाई पनि छोडेर, नाम निकालेर पनि छोडेर म गुरुकुलमा जोइन हुन, मतलब नाटक पढ्छु, एक्टिङ पढ्छु भनेर चाहिँ त्यो हिसाबले गएको। भनेपछि मलाई कहिले पनि मेरो बुवा मम्मीले चाहिँ करियरको लागि चाहिँ तँ यो गर, यस्तो गर, यो नगर। मेरो फ्यामिलीमा मलाई मात्रै होइन कि मेरो भाइ, दुईवटा भाइलाई या दिजूलाई कसरी मेरो फ्यामिलीले चाहिँ यो नगर त्यो नगर भन्दा पनि अहिले उहाँहरू आफआफ्नो स्थानमा इस्टाब्लिस हुनुहुन्छ होइन। एउटा फ्यामिलीले दिए आफ्नो इच्छा, छोराछोरीको इच्छा र बुवा मम्मीको इच्छा क्लास भयो भने चाहिँ त्यहाँ गएर चाहिँ कुरा बिग्रिँदो रहेछ। आफ्नो रोजाइ चाहिँ रोज्न दिनुपर्छ जस्तो लाग्छ। अब बुवा बिजनेस खतरा बिजनेस गर्ने हुनुहुन्छ, छोरीले पनि त्यही बिजनेस अप्नाउनुपर्छ, छोराले पनि त्यही गर्नुपर्छ भन्ने छैन, मतलब त्यही प्रोफेसनमा लाग्नुपर्छ भने छैन। त्यही भएर मेरो फ्यामिलीले चाहिँ मलाई चाहिँ कहिले भने आजको दिनमा पनि फुल सपोर्ट छ। यो कस्तो डिपेन्ड हुँदो रहेछ भने तपाईँको स्कुलिङ कहाँ भएको भन्नेले पनि एकदमै फरक पार्दो रहेछ। किनभने हाम्रो स्कुलिङ नै त्यस्तो ठाउँमा भयो जहाँ टिचर आफै गुरुकुलको जुन प्रिन्सिपल सुनिल पोखरेल हुनुहुन्थ्यो, गुरुबा भनौँ न, उहाँ आफै एनएसटीबाट पास आउट भएको होइन। अनि एउटा नेसनल लेभलको एउटा ग्रेजुएट भएर आउनुभएको उहाँले खोलेको स्कुलमा हामी हुर्केको मान्छे हो क्या। त्यो हिसाबले चाहिँ त्यहाँ महिला पुरुष यो त्यो भन्ने कुरै थिएन, समानता थियो। भनेपछि हामी त्यसरी स्कुलिङ भएको क्या, हामीलाई त्यसरी नै पढाइयो। बाहिर गएर चाहिँ तिमी 5-10 वर्ष यहाँ काम गरेर बाहिर गएपछि चाहिँ तिमीले यो त्यही विषयमा नै काम हुन्थ्यो, जेन्डरकै विषयमा काम भयो। मतलब लाइक यो छोरीले गर्ने काम यो छोराले गर्ने काम भन्ने भन्दा पनि यो चाहिँ इक्वली जाने काम हो है, यो चाहिँ केटाले केटीले दुइटैले काम गर्ने भन्ने त्यो हिसाबले हामी हुर्केको हो। भनेपछि हामीलाई होला कहिलेकाहीँ क्यारेक्टरको हिसाबले चाहिँ इभन गुरुकुलमै होस् या बाहिर समूहसँग अरू अरू ग्रुपसँग काम गर्दा होस् होला, महिलालाई दिने काम र महिलाले गर्ने काम, दिने काम र आफूले गर्ने काम, मेरो जिम्मेवारी म अहिले निर्देशन डिरेक्सन गर्दिनँ भनेपछि त्यो मेरो चोइसको कुरा पऱ्यो, राइट। म अहिले एक्टिङमा मात्रै काम गर्छु भने त्यो पनि मेरो चोइसको कुरा भयो। भोलि ल म महिला भएर म डिरेक्सन अहिले छ नि त हाम्रो यति धेरै महिला दिदीबहिनीहरूले डिरेक्सन गरिरहनु भएको छ, राइटिङमा काम गरिरहनु भएको छ, एज एन एक्टर काम गरिरहनु भएको छ भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मतलब त्यो विधामा काम गरिरहनु भएको छ, राइट। अब यो हिसाबले चाहिँ हामीलाई चाहिँ कस्तो भने त्यही हो, महिलालाई यो त्यो समानता र असमानताको कुरा त्यो विषयलाई छुट्याउनलाई चाहिँ मलाई अलिकति गाह्रै पर्छ, किनभने म त्यसरी ग्रोन अप नै भइनँ क्या, स्कुलिङ नै त्यसरी भएन। मैले ल एउटा कुनै काम गरेँ, डिरेक्सन नै काम गरेँ भने चाहिँ महिलालाई दिने र पुरुषलाई दिने कन्टेन्ट कस्तो छ भन्ने हिसाबले पनि डिपेन्ड गर्छ नि त। त्यहाँनिर महिला छैन भनेदेखि महिलालाई क्रिएट गर्नु मतलब त्यहाँनिर छैन भने छैन, क्यारेक्टर छैन भनेपछि महिला सानो रोल छ भने त्यसको लागि हामी खेल्न तयार हुनुपर्छ। त्यहाँ मेलको मात्रै छ भने भनेपछि त्यहाँ त जेन्डरको कुरा भएन। अनि रोल दिने क्रममा चाहिँ कहिलेकाहीँ हुन्छ त्यस्तो, कसलाई दिने यो क्यारेक्टर, फिमेललाई दिने कसलाई दिने भन्दा चाहिँ त्यहाँ चाहिँ अलिकति भेदभाव चाहिँ हुन्छ, नहुने होइन। कास्टिजमको कुराले हुन्छ, कलरको कुराले हुन्छ, रेसिजमकै कुरा गर्ने हो भने टोनको कुराले हुन्छ, त्यहाँ विविध कुराहरू छन्, नहुने त होइन। म चाहिँ फेरि त्यसमा परिनँ। म किन परिनँ भने म त्यो सोचाइ र त्यो हुर्काइले मैले त्यो मानसिकता नै बोकेको छुइनँ। त्यो मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। त्यही भएर यो कुराले चाहिँ म यो छ, विभेद छ, तर मैले भन्नुपर्दा चाहिँ मैले कसरी ह्यान्डल गर्छु र मैले त्यो कुरालाई कसरी लिन्छु भन्ने कुराले पनि डिपेन्ड चाहिँ गर्छ। यो बहादुरपुरको दन्त्यकथाको डिरेक्टर पनि फिमेल नै हुनुहुन्छ, सरस्वती चौधरी होइन, हाम्रो गुरुकुलको सेकेन्ड ब्याच, हामी मभन्दा जुनियर एक ब्याचले। अब यहाँ फिमेल डिरेक्टरहरू अहिले कति उत्पादन भइरहनु भएको छ, हामी त्यसरी नै त्यही सङ्घर्षबाट यहाँसम्म आइपुगेको हो नि त। भनेपछि अहिले फिमेलले गर्न नसक्ने कामले के अरे मेलले गर्न नसक्ने काम फिमेलले पनि गरिरहनु भएको छ र कति कामहरू मेलले गर्ने, कति काम फिमेलले गर्ने। अब उसले गरेको डिरेक्सनको अहिले सबैले रुचाइदिइरहेछन् नि त। ए यहाँ फिमेलले गरेको डिरेक्सन जानु र त्यो मान्यता, त्यो मूल्य र मान्यता त छैन। अडियन्सले कसले गरेको डिरेक्सन भन्नेमै सोच्नुहुन्न जस्तो लाग्छ। त्यहाँ गएपछि त्यो फर्स्ट डेको के फिड गर्नुभयो, के खानुभयो र अडियन्सलाई गएर के प्रभाव पारेर र बाहिर गएर माउथ पब्लिसिटी भयो, त्यसले मात्रै फरक पार्छ। भनेपछि यहाँ मेलले गर्यो कि फिमेलले गर्यो डिरेक्सन भन्ने कुराको मान्यता राख्दैन। मूल्य मान्यता जहाँ राख्छ, जहाँ आएर फर्स्ट डे नाटक हेरिन्छ, नाटक हेरेपछि त्यसले दिएको प्रभावले नै त दर्शकहरू आउने हो। भनेपछि हजुरले पनि हेर्नुभयो नाटक त, हजुरले हेरेपछिको नाटकले त तपाईँले 10 जनालाई त पक्कै पढाउनु भयो, सोच्नु भने यहाँ फिमेलले डिरेक्सन गर्नुभएको भनेर त सोच्नु भएन नाटक वाउ राम्रो छ हो। यही कुराको यही चिज चाहिँ हटाउनु जरुरी छ क्या। यहाँ कसले नाटक गर्यो, फिमेलले गर्यो कि मेलले गर्यो? ओ फिमेलले गरेको नाटक यति राम्रो त्यो भन्ने क्वेसन होइन, ओ त्यो होइन, मतलब त्यो कसले गर्यो भन्ने कुराको त्यो मूल्य मान्यता नै राख्दैन जस्तो लाग्छ। नाटक राम्रो लाग्यो कि लागेन, अडियन्सलाई इन्जोय भयो कि भएन, त्यो नाटकले दिन खोजेको के हो भन्ने कुराले चाहिँ मान्यता राख्छ जस्तो लाग्छ क्या मलाई। कमिङ प्रोजेक्टमा चाहिँ यो त अब आजबाट सकिन्छ नाटक। अब हाम्रो बहुरिया नाटकको अब 8 गतेबाट सो प्रदर्शन हुँदैछ, मण्डलाकै हाम्रो प्रडक्सन हो यो। त्यसमा चाहिँ मैले रचनात्मक भन्ने निर्देशकको काम गरिरहेको छु, जो राइटर र डिरेक्टर चाहिँ आफै पनि काम गरिरहनु भएको छ एज एन एक्टर। त्यही भएर मैले चाहिँ उसको पछाडि बसेर, डिरेक्टरको पछाडि बसेर काम गरिरहेको छु, मतलब एउटा क्रिएटिभ डिरेक्टरको रूपमा काम गरिरहेको छु। बहुरिया भनेको चाहिँ अब यो वर्ड नै मैथिलीबाट आएको वर्ड भएको हुनाले चाहिँ मैथिली समाजमा हुने जुन एउटा भनौँ न, यो समाज मात्रै मैथिली हो, त्यो कम्युनिटी मात्रै मैथिली हो, कास्ट मात्रै मैथिली हुनसक्छ, भाषा नेपाली र दुइटैमा छ। तर समग्रमा हेर्नु पर्दाखेरि चाहिँ यो नाटक हेरिसकेर बाहिर गएपछि सम्बन्धका कुराहरू आउँछन्, त्यहाँनिर कास्टको कुरा आउँदैन, त्यहाँनिर कुन जातिले या कुन चाहिँ समुदायले गरेको भन्ने कुराहरू आउँदैनन्। यहाँ चाहिँ एउटा फिमेल र मेलको कुरा, महिला र पुरुषको कुरा आउँछ, जो सम्बन्धका कुरा आउँछन्। सम्बन्ध बिहे गरेर चिसिएका सम्बन्ध पनि हुन सक्छन्, अफेयरमा बसेका सम्बन्धहरू पनि हुन सक्छन् र बाध्यताका सम्बन्धहरू पनि हुन सक्छन्। यो चाहिँ बाध्यताको सम्बन्ध हो जस्तो लाग्छ। अनि यो बहुरियामा चाहिँ त्यही छ, एउटा बिहे भइसकेको केटीले चाहिँ कुरेर बस्नुपर्नेको सम्बन्ध हो, एकजना पुरुषलाई कुर्नुपर्नेको सम्बन्ध हो, उसको फ्रिडमको कुरा आउँछ। केटा मान्छेको मात्रै, केटी मान्छे मात्रै होइन कि एउटा केटा मान्छेले चाहने फ्रिडम मात्रै होइन कि त्यहाँभित्र त्यो समाजमा बसेको एउटा महिलाको पनि फ्रिडमको कुरा आउँछन्। भनेपछि त्यो महिला र पुरुषको समाजको महिला र पुरुषको सम्बन्ध, त्यो सम्बन्धले कुन चाहिँ रङ फिका ल्याउँछ कि गाढा ल्याउँछ कि चिसोपन हुन्छ कि भन्ने सम्बन्धको कुराहरू छन्। मलाई नाटकमा चाहिँ कहिले भएन त्यस्तो, किन भएन भने नाटक त मैले रोजेको विधा पर्यो। मलाई कहिलेकाहीँ चाहिँ फिल्म गर्दा एकदम ग्लानी फिल चाहिँ हुन्छ, कहिलेकाहीँ क्यारेक्टरले एकदमै आफूलाई त्यो पोर्ट्रेट बुझेको क्यारेक्टर, बुझाइएको क्यारेक्टरले चाहिँ र फिल्म सोचेर गरेको क्यारेक्टर या त्यो फिल्म सोचेर 10 पल्ट सोचेर गर्छु नि भनेको मुभीमा चाहिँ कहिलेकाहीँ चाहिँ डिसपोइन्ट भइहाल्छ, भएको छु म। फिल्मै गर्दिनँ भन्ने पनि पुगेको थिएँ म एक समय, गर्दिनँ मलाई पुग्यो फिल्मले चाहिँ मलाई त्यो मेरो सपना होइन जस्तो लाग्यो। पहिला म थिएटरमा आउँदा पनि, गुरुकुलमा आउँदा पनि, गुरुकुल बन्द नभइदिएको भए म इभन फिल्म पनि नगर्ने गर्दिनँ थिएँ भन्ने म भन्थेँ नै म त्यसरी त्यो चिज। तर थिएटरले चाहिँ मलाई त्यो कन्डिसनमा चाहिँ पुऱ्याएको छैन, त्यो स्थितिमा म कहिले पनि पुगिनँ। तर कहिलेकाहीँ चाहिँ फिल्मले चाहिँ ए म फिल्म गर्दिनँ अबदेखि पुग्यो यार, नो मोर, मलाई जति दर्शकले आएर स्टेजमा अपनाउनु भएको छ, माया गर्नुभएको छ, त्यो सत्प्रेम दिनुभएको छ, त्यो सद्भाव मैले पाएको छु। फिल्ममा गएर चाहिँ के गरे यार, भएन नि, के गरे त्यो, के क्यारेक्टर गरे त्यो, फिल्म हेरेर गर न, रोजेर गर न, आफूलाई चाहिँ क्यारेक्टरको पनि माया लाग्ने नि त, सानो क्यारेक्टर पनि माया लाग्छ नि त। अनि त्यो चिजले चाहिँ अडियन्सबाट फिडब्याक आउँदा चाहिँ अलिक डिसपोइन्ट हुन्छु म, तर पनि काम इज काम, हाम्रो प्रोफेसन नै यही हो भने चाहिँ हुन्छु कहिलेकाहीँ, तर त्यो एकदम लङ लास्टिङ चाहिँ जाँदैन, त्यसले चाहिँ सर्ट टाइमलाई चाहिँ हुन्छ त्यस्तो। जसरी एउटा पेन्टरले हातमा ब्रस लिन्छ नि, उसले गाह्रो सजिलो हुन्छ भनेर बनाउँछ र कहिले बनाउँदै बनाउँदैन। उसको दिमागमा एउटा इमेज हुन्छ म के बनाउँदैछु भनेर। उसले मान्छे बनाउन गइरहेछ भनेदेखि रुख त बनाउँदैन, मान्छे नै बनाउँछ। सेम चिज पनि एक्टिङ पनि त्यस्तै हो। मैले रोजेको पेसा हुनाले चाहिँ यसलाई एकदमै कम्प्लिकेटेड हुने, कहिलेकाहीँ क्यारेक्टरले हुन्छ त्यस्तो, एकदमै सोच्ने त्यो एउटा एक किसिमको समयमा पुऱ्याउनु त पुऱ्याउँछ, तर मैले किन गाह्रो, त्यो गाह्रो कामै होइन जस्तो लाग्छ। अनि गर्दै जाँदा as a day by day, यो त प्र्याक्टिसको कुरा हो नि, मलाई हिजो खाएकोले आज पुग्दैन, भोलि फेरि खानुपर्छ मैले भनेपछि यो पनि मलाई मैले के फिलिङ गर्ने हो, मैले जान्न सिक्नु पऱ्यो, क्युरियस हुनु पऱ्यो भनेपछि मैले हिजो के लर्न गरेर आएँ त्यसले त्यतिले मात्रै पुग्दैन, अहिले आएको अपडेट हुनु पऱ्यो सबै चिजले। त्यसले चाहिँ मलाई चाहिँ जब हामी लर्निङ प्रोसेस खोज्दैनौँ नि, नयाँ चिज खोज्दैनौँ नि, त्यसपछि गाह्रो हुने आफूलाई। त्यस पहिलादेखि नै सुन्दै आएका कुराहरू हुन्। हामीले त्यो फेजमा पनि सर्टेन अमाउन्टमा सर्भाइभ हुन सकिन्छ या यति पैसाले चाहिँ हामी लाइफ सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ, कस्तो हुन्छ जीवन भन्ने कुराले चाहिँ त्यो मनमा राखिरहनु हुन्थ्यो, मनमा मेरो नै पर्थ्यो रङ्गमञ्च गर्दाखेरि चाहिँ होइन। अनि हामीलाई त्यो फिल्मी दुनियाँसँग कति पैसा पाउँछ र कति पैसाले सर्भाइभ हुन्छ, त्यो ठुलो क्यानभासमा म त्यहाँसम्म कहिले पनि पुगिनँ क्या। म त्यो थिएटरको एउटा बाउन्ड्रीमा बसेर काम गरेको हुनाले चाहिँ अनि सर्भाइभ गर्न गाह्रो हुन्छ, गाह्रो हुन्छ थिएटरमा, अफकोर्स गाह्रो हुन्छ, किनभने सर्टेन अमाउन्ट हुन्छ हलको पैसा भन, कास्टलाई दिने पैसा भन, अनि अरू टिमलाई दिने पैसा भन, भनेपछि त्यो कति पैसा उठ्छ हलबाट र आर्टिस्टलाई कति दिने भन्ने कुरा र अरू टिमलाई कति दिने भन्नेले चाहिँ त्यो गाह्रो त हुन्छ। तर म त्यो गाह्रोले मात्रै नि टिक्या होइन नि त। मलाई त्यो यो थिएटरमा त गाह्रो साह्रो होला, भाइ बहिनीहरूलाई अहिले यति चाँडो फ्लिप भएको देख्छु, मतलब लाइक स्विच भएको देख्छु। 3 महिना 4 महिना सिक्यो, त्यसपछि ला सेट यार पैसा रहेनछ, अब कहाँ जाने त, फिल्म गर्न जाने, फिल्म गर्न पैसा आउँछ, काइन्ड अफ अरू प्रोफेसन गर्ने हो कि। त्यो चिजले चाहिँ हामीलाई कस्तो भने त्यो समय चाहिँ हामीलाई यति काम गर्न मात्रै ध्यान गयो क्या, हामी काम मात्रै गरिरह्यौँ। अनि त्यो काम गराएर त्यो भोगाइले गर्दा आज हामी सस्टेन भएको छौँ। कति वर्ष लाग्यो त, 25 वर्ष लाग्यो त्यो प्रोसेसमा आउनलाई, 10 वर्ष लाग्यो, 5 वर्ष लाग्ला, कसैलाई त्यो पनि नलाग्ला, कसैलाई 5 महिनामै त्यो ग्र्याब गर्न सक्ला त्यो चिजहरू, उसका सपना पैसादेखि लिएर होइन। तर तपाईँ कुनै प्रोफेसनमा जानुहुन्छ भनेदेखि त्यो प्रोफेसनको लागि पनि त त्यो समय त चाहियो नि, तपाईँलाई भिज्नको लागि चाहियो, त्यो त्यहाँनिर सस्टेन हुन सकिन्छ कि सकिँदैन, तपाईँलाई त 1 इयर लाग्ला, कसैलाई 6 महिना लाग्ला, कसैलाई वर्षौँसम्म लाग्ला। तर त्यो वर्षौँ तपाईँले जति पैसा के अरे आफ्नो काम र दायित्वमा स्पेन्ड गर्नुहुन्छ नि, अनि बल्ल पे ब्याक हुने होला क्या। यसको कस्तो यो फिलोसोफी क्वेसन हो क्या, यो कस्तो खालको अब यो फिलोसोफी नै क्वेसन होला। यो चाहिँ कस्तो होला भने नि, तपाईँ 2 घन्टा बसेर फिल्म हेर्नुहुन्छ, अडियन्स इन्टरटेन गरेर बाहिर निक्लिनुहुन्छ, ह्याप्पी मुडमा निक्लिनुहुन्छ, right? Happy zone movie comedy छ भने ह्याप्पी निक्लिनुहुन्छ, लभ स्टोरी रहेछ भने लभ त्यही उसबाट जोनमा निक्लिनुहुन्छ, एक्सन रहेछ भने त्यही एक्सनकै जोनमा निक्लिनुहुन्छ। अब हामीले प्ले गरिरहँदा सफल नायिका या सफल नायक या what ever artist भनौँ न, तपाईँ खुसी हुनुभयो त्यो प्ले विदिन ड्युरेसन त्यो काममा तपाईँ खुसी हुनुभयो भने मात्रै हो के अडियन्स खुसी हुने। म खुसी भइनँ, म दुःखी भएर नै काम गरिरहेको छु भने त अडियन्सलाई मैले कसरी त्यो चियर अप गराउने होला। मैले भन्न खोजेको मलाई सुख प्राप्त छ र न म यो फिल्डमा छु, होइन भने त मैले अर्को प्रोफेसन चेन्ज गरे भइहाल्यो नि। अनि म आजको आज नै चाहिँ सफल अभिनेत्री या सफल अभिनय गर्छु भनेर म आफूले आफूलाई ट्याग लाउने हो कि अडियन्सले तपाईँलाई ट्याग लगाइदिने हो? त्यो त पहिला कुर्नु पर्यो नि त। मलाई त आजको आजै ल सफल हेर्नुहुन्छ, अडियन्स आउनुहुन्छ, गिभ अप, त्यो कति आनन्द प्रेम पाउँछु मैले, मलाई त्यो प्रेम र म सफल रहेछु भन्ने कुराको त बोध त हुन्छ नि मलाई। बाहिर आएपछि हग गर्नुहुन्छ, हाँस समात्नुहुन्छ, ओ my God तपाईँको काम कति राम्रो, त्यही होइन र सफल भनेको। भनेपछि मैले त पहिला त्यो सफल त्यो पाउनको लागि पहिला दिनु पर्यो नि त मैले अडियन्सलाई, भनेपछि त्यो सफलताको बोध गराउनु चाहिँ अडियन्सले हो। मलाई प्रेम गर्नुहुन्छ भने म सफल भएँ क्या। यो कस्तो, यो पनि फेरि डिपेन्ड अन पर्सन जस्तो लाग्छ मलाई, आफूमा निर्भर गर्ने कुराहरू हुने। तपाईँको एउटा समाज छोडेर अर्को समाजमा जानुहुन्छ, अर्को त्यो उसमा जानुहुन्छ, त्यो जोनबाट बाहिर निक्लिनु त आफैले स्ट्रगल गर्नुपर्छ।
त्यो जोनमा पुगिसकेपछि को कस्तो छ भन्ने कुराको हेक्का हुन्छ। हेक्का त्यो भइसकेपछि त आफूले गर्नुपर्ने कुरा चाहिँ आफ्नो स्ट्यान्ड आफूले लिनु पर्यो क्या। म कति अझ फिल्म एक्टरहरू अहिले त त्यस्तो छैन यो सिनेरियोमा, अहिलेको 25मा आउँदाखेरि त्यो नहुन सक्छ, एकदमै कम सुनिन्छ। विवाह भएपछि चाहिँ कमब्याक उनीहरूलाई गाह्रो हुन्छ, त्यो चाहिँ म चाहिँ कमै सुनिरहेको छु। तर अलि अगाडि जाँदाखेरि चाहिँ इभन हाम्रै सिनियरहरू दिदीहरू बुझ्दाखेरि चाहिँ आउनलाई चाहिँ गाह्रो थियो अलिकति अगाडि जाँदाखेरि चाहिँ। तर अहिलेको सिनेरियोमा त त्यो हुँदैन जस्तो लाग्छ। यहाँ त कसले कसलाई रोक्ने हो र, यो काम नगर्नु न भन्यो भने कसैले रोक्छ र म किन नगर्ने, त्यो हामीले त्यति डिबेट गर्न सक्ने र ओपन कुरा गर्न सक्ने भइसक्यौँ भनेपछि हामी एकअर्कालाई संवाद गर्न, टेबलमा बसेर संवाद गर्ने समय आइसक्यो भनेपछि मलाई काम गर्न इच्छा लाग्दैन, आफ्टर म्यारिज काम गर्न मन लाग्दैन चाहिँ स्वेच्छाको कुरा हो जस्तो लाग्छ। तर किन काम नगर्ने, म किन नगर्ने भन्ने त आफूले बोल्नु पर्यो नि। त्यो समाज त अहिले छ जस्तो लाग्छ। तर अलि अगाडि हेर्दा चाहिँ त्यो समाज अलि मतलब अलिकति त्यो उसमा चाहिँ थियो। अब कतिजना त पलायन नै हुनुभयो होइन, सिनियरहरू कति पलायन हुनुभयो। हाम्रै मेरै कलिगहरू पनि, मेरै क्लासमेटहरू पनि पलायन भए होइन, विवाहपछि आउन सक्नु भएन। त्यो भनेको चाहिँ त्यो आफूमा पनि निर्भर हुने कुराहरू हो। म कसैले कसैलाई रोक्छ जस्तो लाग्दैन। आउन त्यहाँसम्म पुग्न सकिन्छ भने त्यहाँबाट फेरि अर्को फड्को मार्न पनि सकिन्छ जस्तो लाग्छ। अहिलेको भाइ बहिनीहरूलाई त्यति एकदमै सर्ट ऊ छ जस्तो लाग्छ क्या, छोटो एकदम इन्स्ट्यान्ट फुड जस्तो लाग्छ एक्टिङ पनि होइन। आज खायो भोलि त्यो फटाफट आइहाल्छ, स्टेजमा गएपछि इन्स्ट्यान्ट फुड जस्तो लाइक हामी खान्छौँ नि, पटपट पट खायो भागिहाल्नु छ, विदिन 10 मिनटमा सबै सक्नुपर्छ। त्यो होइन एक्टिङ। एक्टिङ भनेको चाहिँ लाइक टाइम स्पेन्ड गर्नु पर्यो। अनि स्पेन्ड मात्रै गरेर पनि भएन, 3 महिना त टाइम स्पेन्ड गरेकै हो नि थिएटरमा आएर एक्टिङ सिकेर होइन। It's a huge time मेरो लागि त होइन, अहिले त म यो 3 महिना त केही पनि होइन भन्छु। एक्टिङ सिक्नुपर्छ। एक्टिङ भनेको चाहिँ आज सिकेर not enough for that क्या, त्यो चाहिँ रिसर्च गर्नु पर्यो। आज एउटा सिकेको छ भने मैले 20 वर्ष सिकेको एक्टिङले काम लाग्दैन, लाग्दैन। त्यो मेथड चेन्ज भएर कहाँबाट कहाँ पुगिसक्यो भने चाहिँ अब त्यो मेथडको रिसर्च त गर्नु पऱ्यो नि, अर्को नयाँ मेथड के आएको छ, एक्टिङको धेरै भास्ट छ, आफूलाई पनि त चेन्ज गर्नु पऱ्यो, त्यो रिसर्च सर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो के रहेछ नयाँ अपडेट के आइरहेछ। हामीमा चाहिँ त्यही हो, अहिले इन्स्ट्यान्ट फुड आज खायो, आज 3 महिना क्लास लियो, अब म खतरा एक्टर भएँ भनेर अब फिल्ममा पनि उहाँहरूलाई नै भेटिन्छ। अनि राम्रो कुरा हो त्यो कुरा, तर आफूलाई अलिकति बनाएर जानु पर्यो। 2-4वटा प्ले त गर्नै पर्छ थिएटरमा बसेर, अलिकति आफूलाई माझिएर थालमा भात हालेर खाएर हिँडे जस्तै भयो क्या त्यो चाहिँ। कमसेकम थाल माझेर सफा गरेर टिलिक्क पारेर जानु पर्यो, त्यसको लागि प्रोसेस छ। फेरि अर्कोपल्ट तार त्यही थालमा भात खानुपर्छ भने चाहिँ त्यो चिज चाहिँ बुझिएको छैन, त्यो प्रोसेस हो क्या। त्यो आफूलाई माझ्नु त पर्यो नि, किनभने भोलि त्यही थालमा आएर खानु छ भने माझेर जाऊ, माझेर गएपछि आउन भोलि सजिलो हुन्छ। कुनै पनि फिल्डमा आउन नाटकै गर्न नि सजिलो हुन्छ, फिल्ममा जाऊ फिल्ममा नि सजिलो हुन्छ, किनभने फिल्म भनेको त टेक लिने ठाउँ हो नि त, अलिकति टेक्निकल कुराहरू छ नि त। यहाँ त वान टेकमा ओके गर्नुपर्छ भनेपछि त्यो कुरालाई कतिचोटि आफूलाई कति अपडेट बनाउने हो। अब आउने भाइ बहिनीलाई चाहिँ यही भन्छु, लर्निङले मात्रै पुगेन। 3 महिना आउँछन् भाइ बहिनीहरू फिल्ममा जानको लागि, नाटक 3 महिनाको पढौँ न भनेर थिएटरमा आउनुहुन्छ, तर that is not enough, enough होइन त्यो। त्यसको लागि केही न मतलब आफूलाई पलिस गरेरै जानुपर्छ। फिल्ममा टिक्नलाई गाह्रो छ। मेरो थिएटरमा त म काम गर्छु, म डिरेक्सन गर्छु, म एक्टिङ गर्छु भनेर आउन पाइयो, स्पेस छ। तर फिल्म भनेको चाहिँ एकदमै ठुलो समुद्र जस्तो छ, त्यहाँ गएर हाम फालेपछि निक्लिन गाह्रो छ क्या। ओ त्यो निक्लिन प्र्याक्टिस कहाँ गर्ने भने नि समुद्रको पिँधमा पुगेपछि प्र्याक्टिस चाहिँ यहीँबाटै गर्नु पर्यो, उत्रिने कि नउत्रिने भनेपछि त्यो समुद्रमा जानको लागि चाहिँ प्र्याक्टिस मोर गर्नु पर्यो। हाम्रो भाइ बहिनीलाई चाहिँ यही भन्छु कि 3 महिनाको कोर्सले मात्रै केही पनि हुँदैन, आफूलाई रिसर्च गरेर त्यहाँ जानको लागि चाहिँ मोर प्र्याक्टिस गरेर जानु होला भन्छु। अब यो हाम्रो माघ 8 गतेबाट चाहिँ बहुरिया लाग्दैछ, मण्डलाकै प्रोडक्सन हो। अनि त्यसमा चाहिँ म creative director, as a creative डिरेक्टरको काम गर्दैछु। राम्रै बनाएको छ, आइदिनु होला, दर्शक हेर्न आइदिनु होला। यो एक किसिमको फरक जनराको छ। अहिले हाम्रो के अरे यो नाटकले एउटा जनरा अडियन्सलाई प्रफुल्ल बनाएको छ। यो नाटकले पनि कतै न कतै सम्बन्धका कुराहरू भन्छन् होइन, त्यो कुराहरूले चाहिँ अडियन्सलाई मजा लाग्छ जस्तो लाग्छ, आउनु होला हेर्नलाई। मेरो नेक्स्ट अब आउने प्रोजेक्ट भनेको चाहिँ मुभी एउटा अर्को रिलिज हुँदैछ, the wild woman flower, त्यो फिल्म रिलिज हुँदैछ। त्यसपछि दुईवटा मुभी छ, त्यो चाहिँ स्क्रिप्टमै काम भइरहेछ। सायद एउटा फिल्म चाहिँ फागुनबाटै जाँदैछौँ हामी चाँडै नै।